एकदम सिक्ने एकदम इच्छा भएको, गुरु नभेटाएर चाहिँ उहाँले चाहिँ कता कता कताबाट चाहिँ खबर सुन्नुभएर चाहिँ उहाँले थोरै समयमा पनि धेरै सफलता चाहिँ उहाँले पाउनुभएको छ। उहाँको मेहनत र उहाँको अब श्रद्धा र भक्तिले गर्दा चाहिँ उहाँले चाहिँ भगवान् बुद्धको वचन चाहिँ यो जन्ममा उहाँले पढ्न चाहिँ सफल भएछ। फेरि पनि हौसला बढाउँदै फेरि ताली बजाइदिनुहोस् न। ताली बजाइदिनुहोस् है। अनि त्यसको फाइदा र अनि सुन्नुहोस् है, सुन्नुहोस् है, उहाँ गुरुले थोरै प्रवचन दिनुहुन्छ अनि लुङहरू के के उहाँले दिनुहुन्छ है। तर आज एकदम भाग्यमानी हुनुहुन्छ, हामी एकदम खुसी हुनुपर्छ। गुरुहरू खोज्नलाई कति टाढा जानुपर्छ, कति दुःख गर्नुपर्छ। आज हेर्नुहोस्, गुरु आज हाम्रै आँगनमा चाहिँ आउनुभयो।
अनि आज यहाँ पाल्नुभएका अनि खेम्बु गुरु अनि सबैजना धर्म उपासक उपासिकाहरू सबैजनालाई चाहिँ लासो ख्यापुला टासी देले है। आज मलाई उहाँ खेम्बु गुरुले चाहिँ अनि यसो खान्डो गिग्यामको लुङ दिनुको लागि चाहिँ अनि निमन्त्रणा गर्नुभयो है। अनि त्यही अनुसार चाहिँ अनि मैले चाहिँ फुर्सद मिलाएर यहाँ अब तपाईँहरूलाई चाहिँ लुङ दिनको लागि आएको छु। अनि यो खास अनि लुङ चाहिँ के को लागि चाहिन्छ भन्दाखेरि अब हामी एउटा बुद्ध मार्गी, बुद्ध धर्मावलम्बी भइसकेपछि अथवा भगवान् बुद्धको अनुयायी शिष्य चेला भइसकेपछि हामीले भगवान् बुद्धको धर्म अनुसार हामीले केही न केही शील पालना गर्नुपर्ने हुन्छ है। जस्तै कि हामीले शीलहरू पनि यत्तिकै आफू चाहिँ आफू ग्रहण नगरिकन कोही एकजना गुरु मार्फत जो भए पनि शीलवान शील भएका गुरुहरू हुन्छ अथवा जो भए पनि गुरुहरू मार्फत हामीले शील ग्रहण गरेका हुन्छौँ। बुझ्नुभयो नि? सेमचेनाम ग्युनिजिन ढिमा कुमाने लामा जान्छु तोर्जो प दा चा प लो योन चे पता चेबा ला छेरा तुम खोरवा तुम माने दाउना चेबे टा नुरे चेबे गेक लुङा यिसुङ गे तब गेक गेवा ड्रुपा ला भरदो चुबा चेबे के नेदन लुदन ने लेगे तन दा क्याप्टेन ना ट्रेन दोङदा जेबा चे चालाक दान चेबे कमसुम फामा रिक्टु सिमजन थमजे क्यामने दाम्बा कोन्जो सुमला केप्सो डोर जियो बरबुर देना रानी के सिगी समय से कनमा छि गोदर ने चो चिन निगारो जम कुतम बिमा सो यंदा तो थोरा जन कुसुम तुकी के चेन चो चे वसर ले लाना ये चे चे लगी चे छिटान तमसी के अर्मे तिम ए भगवान महाकारुणिक दृश्य।
ल कति ठुलो भिड लागेको थियो नानीहरू, तपाईँले हेर्नु।
लागि चाहिँ हामीले तपाईँहरू जसरी नै हामीले त्यो टावरमा 80 जनाले क ख पढेको हो। त्यो बेलामा यति गाह्रो भएको थियो कि त्यो घेटा घाटा आउँदाखेरि चाहिँ अब 108 ज्वरै आएको थियो। त्यही पनि एउटा साङ्घिक काम म गर्छु भनेर आफूले पनि अलिकति ठाउँ गर्छु है भनेर अलिकति मिहिनेत गरेर पढियो। सर्वप्रथम त म के अरे जलमाया र चिनीमायालाई धन्यवाद दिन चाहन्छु, किनकि खेम्बु धावा तामाङ ल्याउनु भयो। उहाँहरूको लागि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब साइकिल लगाउनुले त अब आफ्नै छोरा पनि हो, तर पनि अब छोरा भन्न त मिल्दैन, किनकि मलाई पढाएको एउटा गुरु हो। मैले साङ्घिको का देखाउने त उहाँ गुरु हो। मभन्दा उमेरले सानो भए पनि तर मभन्दा कति धेरै ठुलो छ। मलाई एउटा साङ्घिको का सिकाउनु भयो, नेकोर लानुभयो, कुन कुन ठाउँमा लानु भएन कि अहिले हामी एउटा अन्ध नै थियो, अहिले घरमा हामीले स्याप्टेनसम्म गर्नु सक्ने भयो, मानेबलमसम्म गर्नु सक्ने भयो। कुनै ठाउँमा आमा कोही बितेको ठाउँमा गयो भने हामीलाई मानेबस आमासँग आउनु भनेर बोलाउनेसम्म भयो कि। यतिसम्म बनाउनु भएकोमा खेम्बु धावा तामाङलाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि
ए मेरो लागि हो, ए ताली बजाइदिइहाल्नुहुन्छ मेरो लागि।
लाखौँ शुभकामना खेम्बु तिमीलाई, लाखौँ लाखौँ शुभकामना खेम्बु तिमीलाई, बोधिसत्व मिलोस् शीघ्र तिमीलाई, बोधिसत्व मिलोस् तिमीलाई शीघ्र तिमीलाई। छाडा थियो चित्त मेरो पारिदियो शुद्ध, छाडा थियो चित्त मेरो पारिदियो शुद्ध, त्रिरत्नको शरणमा जानी ज्ञान पाएँ मैले, त्रिरत्नको शरणमा जानी ज्ञान पाएँ मैले। मानी मलम नेकर गर्दै बुद्ध दर्शन पाएँ, मानी मलम नेकर गर्दै बुद्ध दर्शन पाएँ। लाखौँ लाखौँ शुभकामना खेम्बु तिमीलाई, लाखौँ लाखौँ शुभकामना खेम्बु तिमीलाई। पाप कट्टी पुण्य लाभ गर्न मानी जप्छु, पाप कटी पुण्य लाभ गर्न मानी जप्छु। सर्वप्राणी धर्म हेतु मानी मलम जप्छु। स्वर्ग कोन्चोक साङ्गे कोन्चोक सोमबाट सदा मिलोस् आशीर्वाद। साङ्गे कोन्चोक सोमबाट सदा मिलोस् आशीर्वाद। आदरणीय खेम्बो, तिमीलाई धेरै धेरै धन्यवाद। आदरणीय खेम्बो।
हजुरलाई धेरै ताली।
ཨོམ་བཛྲ་རིག་པའི་བདག་པོ།
Sangye Singdo Mingde Pulwai Lopo Namda Singla Chebra Sho Rama Mega Samuna Savarana Samaye.